मैले हजुरलाई एउटा यस्तो चिज देखाउँछु नि हैन, जुन हजुरले बिलिभ गर्नुहुन्न क्या। जुन हजुरले क्लिप देख्नुभएको छ नि, यो क्लिपले मेरो टी सर्ट च्यातिदियो यार, हावाले उडाएर ल्याङ्की। It's good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। अनि आज चाहिँ सोमबार होइन, अनि मम्मीको व्रत, मम्मीलाई चिया गराइदिउँ अनि आफूले नि भर्खर मैले भात खाएको कि गाइज, मम्मीलाई चिया गराइदिँदा आफूले पनि चिया खाने हो। बाहिर चाहिँ एकदम ल्याङ घाम छ क्या। हिजो व्रतबन्धमा गएको, हिजोभन्दा आज ल्याङ गर्मी हो क्या गाइज। चाहिँ के भन्छ एसियाको सबभन्दा अग्लो अनि एसियाको सबभन्दा ठुलो चाहिँ भैरवस्थानमा छ भन्ने चाहिँ भन्छन् है। कतै गयो भने त्यता अग्लो भन्छन्, यता गयो भने यता अग्लो छ भन्छन्। गाइज के हो के हो थाहा भएन, गुगलमा हेरौँ, गुगलमा हेरेपछि थाहा हुन्छ नि त कहाँको सबभन्दा अग्लो त्रिशुल। चिया गराइदिउँ। अनि मेरो कपाल चाहिँ विजार्डको जस्तै भएछ कि यार, कोक्टे प्लान पुरानो दिनमा खेल्नुहुन्थ्यो, त्यतिखेरको विजार्डले बाल खोल्दा के भन्छ टोपी खोल्दाको चिङ्रिङ आउँछ नि, त्यस्तै भयो मेरो। काट्ने भनेको बाल यार। है कालो कि भोइलेट कलरको देखियो मेरो बाल त यार। त्यहाँबाट नि लु आयो क्या, तातो हावा, यो त तातो हो यार, यो के गर्ने, घाम भएर होला क्या। चराहरूले पनि यस्ता यस्तामा आएर गुड भराउँछन्। ऊ यहाँ चाहिँ चरा क्या हो त, हेर्नु उड्छ त्यहाँ। अब ए यहाँ गुड बना अन्डा क्या धेरै हो बे अहिले त। ए मेरा बहिनीहरू त के भन्छ अरे, सानोमा हामीलाई झोलुङ्गोमा सुताउनुहुन्थ्यो कि, झोलुङ्गोमा सुते कि थाहा भएन होइन, बहिनीहरूलाई सुताउनुहुन्थ्यो हो यस्तै कपडा बाँधेर क्या, सेम यस्तै गराएको के अरे। यहाँदेखि लिएर यहाँसम्म छ क्या, के भन्ने यार। झोलुङ्गोमा हुई हुई खेल्न मात्र बाँकी छ। अब यताबाट पानीको छिट्टा हुन्छ होइन, पानीको छिट्टा आउँदा चाहिँ यस गाई सबै रुच्छ। अब यताको हावा, अब यो हावा त चले छैन क्या गाई। अनुज भाइ आए, अनुज भाइ हो राख्यो, अनुज भाइ, अनुज भाइ केम फ्रम कलेज। अब दुध झिकौँ, चिया गराइदिउँ, आफूले पनि खाऊँ है त गाइज। अनि हिजोको प्रसाद पनि छ क्या, कताको हिजोको प्रसाद, कताको है त, चिया गराइदिउँ, चिया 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 छ त्यही पनि चिया। यो त सिर्फ सुरुवात हो, पिक्चर त अभी बाँकी मेरो दोस्त मैले भनिरहेको छ कि चिया त पाक्दैछ गाइज होइन। अनि हिजो चाहिँ एउटा के नोटिस आएको थियो भने नि होइन, यो हाम्रो चाहिँ यतातिर बाटो गराउँदैछ अब 4 लेनको है, 4 लेन मतलब कति 4-6 लेनको यस्तै कति लेनको बाटो गराउँदैछ क्या यता मेन रोडमा होइन। बुटवल नारायणघाट गराए जस्तै त्यस्तै बाटो यता गराउँदैछ। त्यही भएर आजदेखि लाइन काट्छ भन्दै थियो कि एक महिनाको सम्म लागि, किनभने चाहिँ बाटो खन्न पऱ्यो, अब बिजुली सिजुली पोल सार्ने होला सायद, त्यही भएर होला है सायदै। आजदेखि बिहान 8-7 बजीदेखि साँझ 7 बजीसम्म काट्ने भन्थ्यो लाइन चाहिँ गाइज। 9 बजे गएर के भन्छ अरे है, ए 9 बजे गएर, ए सरी 8 बजे गएर 9 बजे चाहिँ लाइन आयो क्या। भोलिबाट काट्छ कि झन् लाइन काट्छ भनेर चाहिँ मतलब के भन्छ अरे, बिहान चाँडै उठेर मोबाइल चार्जमा राखेको क्या, लाइन त आइदिन्छ के अरे लास्टमा त। ल गाइज चाय रेडी भयो। अब हिजो ल्याएको प्रसाद झिकौँ। मैले भात खाएको चाहिँ 9 बजे, टाइम हेर्नु न अहिले कति भयो, 9, 10, 11। यो चाहिँ मम्मीलाई, यो चाहिँ मलाई। यति गाइज चाहिँ मम्मीलाई धेरै भएर चाहिँ मैले खाएको भन्नुहुन्थ्यो होइन, तर त्यो होइन कि मेरो लागि पनि बनाएको नि त मैले। अनि यहाँ चाहिँ रोटी छ, रोटी पनि खाऊँ गाइज, भर्खर भात खाएको त्यही पनि किन फाल्ने हो। यो सामान लिएर जाऊँ मेरो अड्डामा। मेरो अड्डा भने चाहिँ यो हो क्या गाइज, यहाँ राख्ने, यहाँ राख्ने, कप झिक्ने, कपमा चिया हाल्ने अनि टोक्दै खानको लागि चाहिँ मजा आउँछ क्या। यो रोटी चाहिँ हिजो बिहान घरै बनाएको चामलको पिठोको। अनि यता पछाडिको यो जुन छ नि फिनी रोटी अनि यो पहेँलो पहेँलो, यो चाहिँ हिजो व्रतबन्धबाट लिएर आएको क्या। ल यहाँ राख्ने, पहिला सेलरोटी खाने, सेलरोटी चाहिँ मेरो फेभरेट रोटी हो नि त गाइज, फेभरेट रोटी। यो चाहिँ हिजो बिहान मैले बनाएको, मैले र मम्मीले। साह्रो भएको र फ्रिजमा राखेको पछि त यार च्यातिनेको नामै लिन्न। मैले चाहिँ पहिला यो रोटी खाने होइन, यो रोटी चाहिँ अलि मिठो लागेन क्या। अनि हिजो लिएर आएको फिनी रोटीको धुलो धुलो थियो, अनि त्यो चाहिँ मैले यहीँ हालिदिएँ। अनि यो चाहिँ चिनीको चास्नी भन्थ्यो कि मैले, यति मिठो हुन्छ नि यो खानालाई। पहिला गुट्ने घिउमा, त्यसपछि चिनीमा डुब्दिने गाइज, बस। त्यसपछि त आयो तिमीहरू लाज सरम केही लाग्दैन तिमीहरूलाई यहाँ?
कस्तो हैरान बनाएको र यार चराले हप्प्याक। त्यहाँ पनि त गुड छ के अरे नि यार, त्यहाँ छ उता छ, फेरि यहाँ गएर थियो बिहान झिक्दिएको अलिकति। फोहोर के गर्ने यार, हैरान बनाएको चराहरूले त यार। लास्ट ल्याङ बनाएको 2 वर्ष 1 वर्षपछि चरा लाग्न सुरु गरेको, अहिलेसम्म लगाइरहेको छ। खाइदिए भइयो। अब यो रोटी चाहिँ फेरि दिउँसोको नास्ता हुन्छ नि त। अहिले 12 बजेको यो चाहिँ मिड डे नास्ता भयो क्या यो मेरो। अनि अर्को चाहिँ के भन्छ अरे 3 बजेपछिको नास्ता हुन्छ। यो चाहिँ मर्निङको नास्ता भनौँ न, 12 बजे बजे होइन नि त, त्यही भएर मर्निङ। अब चाहिँ त्यसपछि गुड इभिनिङको होइन, आफ्टरनुन भन्छ कि इभिनिङ भन्छ बे, 3 बजेकोलाई आफ्टरनुन भन्छ कि होइन र, जे भए पनि खर मैले भन्दै थिएँ कि हावा ल्याङ लाग्यो भने चाहिँ यता चराहरूलाई गाह्रो हुन्छ भनेको, नभन्दै गइची एकदम मजादार हावा लागिरहेको छ अहिले। फेरि घाम पनि लाग्छ अनि मजाको हावा पनि लु हावा लु लाग्न सुरु भइसक्यो र हावा लाग्छ। अनि एक दुई दिनमा पानी परिदिन्छ अनि यहाँबाट नि उड्दिन्छ चराहरू गाइस। हेर्नु त, क्या धेरै छ त्यहाँ, अन्त गहुँ पनि पाक्यो मजाले। यहाँ चाहिँ स्पाइडरम्यान स्पाइडरम्यान तिमीले चोरौ दिलका चेन कस्तो चलायो त मुखो कि के हो त्यो दाँत। ए है कता रहेछ यता रुक्नु एकछिन। ए भएको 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 पनि चिया खाएको होइन। अनि मम्मी चाहिँ दिउँसो यहाँ पाहुना आउनुभएको थियो एकजना आन्टी, मैले चाहिँ चिन्दिनँ, मम्मीहरूको साथी जो भनौँ न है, उहाँ आउनु थियो, उहाँलाई लागि चाहिँ चिया गराइदिनु भयो रहेछ। अनि मलाई चाहिँ भन्नु भएन बाबु चिया छ खा भनेर। अनि अहिले चाहिँ तल सर बुवा आउनुभएको छ कि पहिला मेमोरियल स्कुलको एक्स प्रिन्सिपल उहाँ चाहिँ, अनि उहाँले चाहिँ कालो चिया खाने अरे, त्यही भएर चाहिँ कालो चिया गराएको छु मैले। यहाँ चाहिँ मैले आफ्नो लागि मम्मीले बनाएको चाहिँ चिया थियो, त्यसलाई तताएर यता खाँदैछु। अनि बाहिर रहन्छ केही चाहिँ अब वैशाख के अरे चैत सुरु भएपछि त थाहा भइहाल्छ नि होइन। यता भात रेडी भइसक्यो, तरकारी पनि गइछ। के को तरकारी भन्दा के भन्छ अरे बन्दाकोपी आलुको झोल। चिया चाहिँ मेरो अझै भइएन, त्यता चाहिँ चिया पनि पाकेर रेडी भइसकेछ क्या। अब चिनी लाग्छ कि नै थाहा भएन, उहाँले चाहिँ चिनी अलि थोरै खानुहुन्छ जस्तो मलाई लाग्छ कि, अन्दाज एक दुईचोटि चिया बनाएर दिएको त्यही अनुसार चाहिँ। अब गिलास दिएको अब ल्याएर सरलाई ल्याइदिउँ है त गाइस। उनीहरूलाई त मैले बुवा चाहिँ भन्छु, सर बुवा भन्ने बानी लाग्छ कि गाइस। त्यसै माथि लाइन पनि गइदियो, ल्याङ छ क्या। मम्मीले चाहिँ बिहान मैले कपडा मिच्दै थिएँ, मम्मीले चाहिँ धोएर सुकाउनु भएको थियो है। मासतिर आएर दिउँसो त हावा लाग्थ्यो उडा, मलाई दिउँसो चाहिँ आउन मन लाग्थ्यो कि, फेरि दिउँसो यस्तो घाम थियो, घाममा थियो अझ हावा तातो तातो सन्चो हुन्न भनेर चाहिँ म आएको थिएन क्या। त्यही भएर अहिले साँझतिर आएको है। भन्छ यस्तो यो क्लिपले च्यापेको कपडा पनि उडाइदिएछ क्या हावाले भनेपछि अब सोच्नुहोस् न कस्तो हावा लाग्थ्यो भन्ने। ए एउटा यहाँ छ होइन, यस्तो त के भन्छ तालमा अल्झेहा, यो च्यातिन्छ राम्रोसँग झिकेन भने। यो खस्ने प्रोसेसमा छ यो उतो र अनि यो, अनि अरू अरू चाहिँ ऊ त्यहाँ पुग्नु भएको छ, एउटा होइन दुईवटा, अनि अर्को चाहिँ ऊ त्यहाँ कुनामा हुनुहुन्छ होइन, अनि अरू चाहिँ यहाँ दुईवटा हुनुहुन्छ क्या, मेरो जर्सी र अनि प्यान्ट। अनि अरू चाहिँ यहाँ छ है, यो चाहिँ यो र यो छ नि, यो दुईवटा चाहिँ ऊ त टङ्की मुनि थियो क्या, टङ्की मुनि पुऱ्याइदिएको थियो। मैले हजुरलाई एउटा यस्तो चिज देखाउँछु नि होइन, जुन हजुरले बिलिभ गर्नुहुन्न क्या, बिलिभ गर्नुहुन्न कि त्यसले त्यस्तो गरायो र भन्ने। यो जुन हजुरले क्लिप देख्नुभएको छ नि, यो क्लिपले मेरो टी सर्ट च्यातिदियो यार हावाले उडाएर। ट्याङ्क के हो र, 1 मिनट यहाँ छैन टी सर्ट, दुलो बनाइदिएछ यहाँ। त्यही भएर होला मेरो त मन्दिरको जर्सी पनि यहाँबाट उत्रेछ क्या, पुरै यस्ता यताबाट उत्रेछ क्या। यहाँ हेर्छु भनेको त यस्तो छ कि रे यार, मैले खास यो किन देखाउँछु भनेको नि होइन, यो होलीमा म लाएर खेलेको थिएँ कि के हो यो यस्तो साला कसले हड्डी ल्याएर फालिदिएको भए मासतिर यार, चराहरूले त होला के अरे गिद्ध सिद्धले हड्डी ल्याएर फालिदिएको साला कुन चोरले हो। अब च्यातिदियो कि यार, अरूभन्दा यस्तो त गराइदिएको छ यार। थम्बनेल लिगौँ न एउटा, देखिन्छ कि लगाइछ बल्ल बल्ल एउटा थम्बनेल आएको, त्यो पनि अलिक क्लियर आएको छैन। अब बत्ती बाल्नु यार ल्याङ ल्याङ नगरौँ, आधी घन्टा जति मासतिर छतमै बितायो। बालिङ त बत्ती। अनि यहाँ चाहिँ मयुर ल्याउनु भयो, मयुर यहाँ छ तेल पनि गइदियो, ए तेल न बत्ती के त छ, सरी सलाई लाइन पनि आउनुभयो गाइस। अब जाऊँ निभाऊँ, अनि यो चाहिँ यहीँ राखिदिउँ, हावा लाग्छ यार तल त। ल गाइस भइयो है त। अब भिडियो पनि एन्ड गरौँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु। बाई बाई।
To-do list smiling, yeah, that it ain't gonna be. Emails piling, phone's gonna blow